बाँध, घाट है, यो स्कुल, अस्पताल र बगर, खोलाको बगर भन्ने कुराहरू चाहिँ यो मेरो मुद्दा होइन, यो दुधेको मुद्दा हो। किनभने यो कुराहरूले गर्दा दुधे चलिरहेछ। नमस्ते सबैलाई, मेरो नाम सन्दीप विश्वकर्मा, म दुधे 230 मेरो बुथ हो र 10 नम्बर संसदबाट उठेको छु म योपालि। र तपाईँको मेरो चिन्ह चाहिँ रहेको छ मसिदानी अनि कलम। र यो पालिको 22 वर्ष बाद हुँदै गरेको चुनाव चाहिँ बदलावको चुनाव हो, एउटा चेन्ज आउनुपर्छ है। किनभने 22 वर्ष बाद यो ग्रामीण चुनाव हो। यो ग्रामीण चुनाव चाहिँ एमपी र एमएलए चुनावभन्दा डिफ्रेन्ट चुनाव हो है। यो त्यो लेभलको चुनाव होइन, तर हाम्रो गाउँ डेभलपमेन्ट गर्ने चुनाव हो है। जस्तै म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि विगत 3 साल जब हाम्रो यो कोरोनाको टाइमदेखि कुरा गरौँ है, कोरोनाको समयदेखि यता हाम्रो जीवनमा धेरै परिवर्तन आएको छ, मानव जीवनमा धेरै परिवर्तन आएको छ। यस्तो रोग हामीले कहिले देखेको थिएनौँ, नोभल पेन्डेमिक कहिले देखेको छैनौँ। यो कोरोना भएको लगभग लगभग 3 वर्ष हुन लाग्यो है। त्यस दिनदेखिको मैले चाहिँ के निर्णय गरेँ भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा मेरो दृष्टिकोण पनि चेन्ज भयो है, मेरो विचार पनि चेन्ज भयो। हामीले कोरोनाको टाइममा चाहिँ मान्छे घरमा गएर कोरोना लागेको घरतिर गएर हामीले, म आफै गएर मेरो टिम गएर चाहिँ हामीले सेनिटाइजेसन गर्ने काम गऱ्यौँ। हामीले दुधेमा त्यति बेला मान्छेहरू सबै डराइरहेको थियो। त्यति बेला हामीले 18+ भ्याक्सिनेसन, 50+ भ्याक्सिनेसन हामीले मेडिकल टिमसित काम गरेर है, बिएमओचसित काम गरेर हामीले सिएचओहरूसित काम गरेर, सिएमओचहरूसित काम गरेर हामीले दुधेमा चाहिँ भ्याक्सिन प्रोग्राम राख्ने हामीले कार्यक्रमहरू राख्यौँ है। जबकि भ्याक्सिन प्रोग्रामहरू भइरहेको थिएन, मानिसहरू डराइरहेको थियो, घरमा थुनिरहेको थियो, त्यति बेला चाहिँ हामीले दुधेमा चाहिँ भ्याक्सिन प्रोग्रामहरू राखेर रासन वितरणहरू गरेर धेरै हामीले दुधेलाई आइपरेको खण्डमा चाहिँ हामीले धेरै अगाडि बढेर हामीले काम गर्न सक्यौँ है। र त्यसले गर्दाखेरि चाहिँ अहिले हेर्नुहोस्, हामी दुधेको लागि सोच्ने व्यक्ति हो है, म एउटा जवान व्यक्ति हो है, मलाई कसैको विरुद्धमा केही भन्नु छैन, मलाई खालि दुधेको बारेमा सोच्नु छ। विशेष गरेर दुधेमा शिक्षा व्यवस्था है, शिक्षा व्यवस्था लगभग लगभग हाई स्कुलहरू उडेर गयो। अहिले जति पनि हाम्रो जति पनि यो सानोतिनो स्कुलहरू छ, जस्तै मैले तपाईँलाई भनिरहेको छु, ती स्कुलहरूलाई हामीले सपोर्ट गर्नुपर्छ है। किनभने धेरै स्कुलहरू आज बन्द हुने, प्राइमेरी स्कुल जस्तो नानी त्यो स्कुलहरू आज बन्द हुने कगारमा छ। हामीले त्यो स्कुलहरूलाई बन्द हुन दिनु हुँदैन। यदि म पञ्चायत मेम्बर भएर आएँ भने चाहिँ है, जब बैठक हुन्छ नि पहिला पञ्चायत समिति, पञ्चायत, ग्राम पञ्चायत प्रधानहरूसित जब बैठक हुन्छ, त्यति बेला चाहिँ दुधेमा चाहिँ पहिला यो तपाईँको यो शिक्षालाई पूर्ण बहाली गर्न सपोर्टहरू दिन, लोकल स्कुलहरूलाई सपोर्टहरू कसरी गर्न सक्छौँ हामीले है। किनभने एउटा दुधे विकास, एउटा ठाउँ विकास हुनुको लागि शिक्षा व्यवस्था एकदमै इम्पोर्टेन्ट छ। र दोस्रो मुद्दा मेरो के रहेको छ भन्दै गर्दाखेरि 1998मा मेरो घर बगाएको हो, मेरो जमिन बगाएको, लगभग लगभग दुधेको यस्तो ब्युटिफुल हिस्सा बगाएको छ। 30% चाहिँ दुधे बगाएको थियो 1998मा, 8 जुलाईमै बगाएको हो। योपालि फेरि 8 जुलाईमै चुनाव छ, 22 वर्ष बाद, 22 वर्ष अगाडि दुधे बगाएको भने यो 22 वर्ष बाद नै फेरि 8 जुलाईमा नै योपालि दोस्रो स्तरीय चुनाव हुन गइरहेको छ। र विशेष गरेर चाहिँ मैले बाँधको मुद्दा किन उठाएको भन्दाखेरि मेरो 98मा चाहिँ 98 मेरो घर पनि बगाएको र त्यसले गर्दाखेरि अहिलेसम्म दुधेमा एउटा जालीको बाँधधरि पनि बनेको छैन है। त्यो ठुलो त्यो बिग बजेटको त्यो आरसिसी ढलाइ भएको ठुलो बिग बजेटको त्यो करोडौँ बजेट भएको त्यो बाँध आउन टाइम लाग्छ, मलाई त्यो थाहा छ। तर अहिलेसम्म कसैले पनि यो बाँध भन्ने मुद्दाहरू, स्कुल भन्ने मुद्दाहरू, अस्पताल भन्ने मुद्दाहरू दुधेको मुद्दा हो नि त। योपालि म धेरै च्यानलहरूबाट भनिरहेको छु, यो मुद्दाहरू चाहिँ मेरो व्यक्तिगत मुद्दा होइन, यो दुधेको मुद्दा हो। यो मुद्दाहरू मैले किन कन्टिन्यू भन्दैछु भन्दाखेरि चाहिँ यो मुद्दाहरूमा चाहिँ काम हुनुपर्छ। अब दोस्रो स्तरीय चुनाव भएपछि चाहे त्यो पानी घटाको लागि होस्, त्यो गाडी धुराको लागि होस्, चाहे दुधेको लागि होस्, धेरै कुराहरू भइरहेको छ। विशेष गरेर चाहिँ हाम्रो रिजनल क्षेत्रहरूमा पनि अहिले शिक्षा कुराहरूमा, अन्य कुराहरूमा अहिले गाउँ पछाडिएको छ। तर यो दोस्रो स्तरीय चुनाव भएपछि म त्यही भन्दैछु, यो स्कुल बाँध भयो र हाम्रो गाउँमा चाहिँ अर्को समस्या के छ दुधेमा भन्दाखेरि आए दिन तपाईँको मानिसहरू सुकुनाको त्यो फरेस्टमै लाँदा लाँदा मान्छेहरू मरिसकेको हुन्छ है। अस्पताल छैन, एउटा प्राइमेरी अस्पताल भए पनि हुनुपर्छ भन्ने कुरा मैले बारम्बार किन उठाएको छु भन्दाखेरि बिमार कसैलाई पनि हुनसक्छ, कति पनि बेला कुनै पनि डेन्जर बिमारीहरूद्वारा हामी घरमा हामी हाहाकार हुनसक्छ। त्यति गरेर हाम्रो लोकलमा एउटा अस्पताल छैन भने धेरै गाह्रो हुन्छ, धेरैले आफ्नो परिवारलाई गुमाएको छ। र त्यो मध्यनजर राखेर मैले अस्पतालको पनि मैले कुरा निकालेको हो है। र अर्को अन्तिम मेरो मुद्दा के छ भने चारवटा मुद्दामा चाहिँ दुधे बगरको कुरा गर्दैछु म है। दुधेको 80देखिको 90% व्यक्तिहरू खोलाको बगरमा निर्भर छ र है ट्रक ड्राइभरहरूको आए दिन गाडी बन्द हुन्छ, खोलाको बगर आए दिन बन्द हुन्छ है। त्यसले गर्दाखेरि जति पनि दार्जिलिङ, खरसाङ, मिरिकको तले बाटोहरू हेर्नुहुन्छ, घरहरू हेर्नुहुन्छ, इन्फ्रास्ट्रक्चर बाटोको कुराहरू हेर्नुहुन्छ, त्यो ट्रक ड्राइभर र खोलाको बगरमा काम गर्ने श्रमिकको योगदानले गर्दा नै हो है। त्यसले गर्दाखेरि म विशेष गरेर दुधेबाट म 10 नम्बरको वार्डबाट म अन्तिममा यही भन्न चाहन्छु कि यो जब पञ्चायत चुनाव हुन्छ नि, यो खोलाको जति पनि यो बगर छ है, घाट छ, त्यसलाई रेजिस्ट्रेसन गर्ने, पञ्जीकृत गर्ने, लिगली काम गर्ने है। त्यसले गर्दाखेरि र अरू अन्तिममा यही छ कि हाम्रो ट्रक ड्राइभरको चालक दाजुभाइको गाडीहरू बन्द हुनुहुँदैन भन्ने कुरालाई पनि लिएर म यदि मैले जितेँ भने चाहिँ 10 नम्बर वार्डबाट म जितेँ भने चाहिँ म यो कुराहरूमा पञ्चायतमा यो मुद्दा राख्नेछु है। यो मैले फेरि अन्तिममा भन्न चाहन्छु, यो मुद्दा चाहिँ दुधेको मुद्दा हो, यो मेरो व्यक्तिगत मुद्दा होइन, खालि अहिले त्यही मुद्दा भइरहेछ। विशेष गरेर चाहिँ अहिले कसैले पनि यो उठाएको छैन अगाडि। अब यो भोटपछि तपाईँले अब यो भोट जितिसकेपछि तिनीहरूले अगाडि गर्छ गर्छ भन्ने कुनै ग्यारेन्टी छैन, किन हामीले विगतबाट हेर्दै आएको। म एउटा जवान व्यक्ति, I don't have any political background, मेरो कुनै पोलिटिकल ब्याकग्राउन्ड छैन है, र मेरो कुनै मलाई राजनीतिक अनुभव छैन। यदि मेरोमा राजनीतिक अनुभव भएको भए, यदि म पोलिटिसियन भएको भए यो मुद्दाहरू म बोल्ने पनि थिइनँ, किनभने यो मेरो व्यक्तिगत मुद्दा होइन, यो मेरो दुधेको मुद्दा हो है। यो बाँध, घाट है, यो स्कुल, अस्पताल र बगर, खोलाको बगर भन्ने कुराहरू चाहिँ यो मेरो मुद्दा होइन, यो दुधेको मुद्दा हो, किनभने यो कुराहरूले गर्दा दुधे चलिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो मुद्दा अरूले तपाईँको बातमा उठाउँछ भन्ने कुरा चाहिँ मलाई शङ्कात्मक लाग्छ। उठायो अथवा गर्यो भने म धन्यवाद दिन चाहन्छु, तर अगाडि चाहिँ अहिले चाहिँ दुधेलाई विशेष गरेर म एक्लो व्यक्ति सन्दीप विश्वकर्मा 10 नम्बर वार्डबाट उठेको व्यक्तिले यो विशेष मुद्दाहरूलाई कन्टिन्यू उठाइरहेको छु। मैले किन घरि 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 भिडियो मार्फत मैले मिडिया मार्फत भनिरहेको छु भन्दाखेरि चाहिँ यो कुरो चाहिँ हाम्रो त्यो एडमिनिस्ट्रेसनको कानमा जाओस्, त्यो हाम्रो जो आफूलाई लिडर भन्छ उहाँहरूको कानमा जाओस्, ताकि यो उहाँहरूले गरोस् भनेर चाहिँ मैले भनेको। दुधे चाहिँ डेभलप हुनुपर्छ, दुधेको जुन जनताहरू छ, श्रमिकहरू छ, उनीहरूले चाहिँ आफ्नो हक पाउनुपर्छ र उनीहरूको आय दैनिक रोजगार बन्द हुनु हुँदैन। यो मेरो मुद्दा हो। जति पनि विषयवस्तुलाई मैले यो 2 हप्तादेखिको कन्टिन्यू उठाइरहेको छु, त्यो मुद्दामा चाहिँ अवश्य काम भएको हुनुपर्छ, किनभने त्यो मुद्दा चाहिँ दुधेको मुद्दा हो। र अन्तिममा म यही भन्न चाहन्छु है, जब गाउँलाई साह्रो गाह्रो परेको थियो, विगतमा हामीलाई साह्रो गाह्रो पऱ्यो भने कोरोनाको टाइममा नै हो। जब कोरोना टाइममा मान्छे घरमा डराएर बसिरहेको थियो, त्यति बेला म मेरो साथीहरू भाइ गएर चाहिँ तपाईँहरूको घर घरमा गएर रासन वितरण, सेनिटाइज गर्ने काम है, तपाईँहरूको घर घरमा गएर तपाईँहरूलाई हरेक कुरोमा अवेरनेस गर्ने काम हामीले गरिरहेको थियो। र हरेक अहिले कन्टिन्यू 3 सालदेखिको दुधेको हरेक मुद्दा मैले कन्टिन्यू उठाइरहेको छु है। दुधेमा यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्दाखेरि परेको बेलामा न त मेरोमा कुनै पैसा रुपियाँ छ, न त म कुनै मेरो पोलिटिकल ब्याकग्राउन्ड छ, न कुनै म पदमा छु, मलाई के कुरो चाहिएन। तर एउटा साधारण एउटा जवान केटा भएर पनि म दुधेको लागि कन्टिन्यू तपाईँको लागि है, हामी बस्ने गाउँको लागि मैले कन्टिन्यू मुद्दा उठाइरहेको छु। र योपालि तपाईँले हेर्नुहुन्छ कुनै पनि तपाईँको पोलिटिकल पार्टीको झन्डा लाउँदामा तिनीहरूले मद्दत त हाम्रो गाउँमा आएको छैन है। र म एउटा नर्मल व्यक्ति भएर त आज म मेरो गाउँको लागि यति बिना सोच्नु सक्छु भने, कुनै पदमा नहुँदा यत्रो सालदेखि म मेरो गाउँको लागि यस्तो सोच्नु सक्छु भने, झन् जसकोमा पावर छ, पोलिटिकल फन्डहरू छ है, तागत छ, उनीहरूले यत्रो सालदेखि किन गरेन हाम्रो गाउँको लागि? त्यसै कारणले गर्दा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, म सन्दीप विश्वकर्मा वार्ड नम्बर 10बाट योपालि 230 बुथबाट है, म तपाईँहरूलाई एउटा यो अब 6 दिन बाँकी छ, 6 दिनपछि दुधेले आफ्नो काँजोले फेर्न गइरहेको छ, सेन्ट मेरिज 3ले आफ्नो काँजोले फेर्न गइरहेको छ। यो 6 दिन बाँकी रहेको छ, यो अन्तिम समयहरू हो। अब तपाईँले मलाई एउटा मौका दिनुहोस् है, दुधेमा चेन्ज ल्याउनको लागि, बदलाव ल्याउनको लागि हामी जस्तो जवानहरू म अगाडि आएको छु। अब अर्को अहिले म उठेको छु, अब आउने टाइममा अरू जवानहरू पनि आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि अगाडि बढ्नेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले मलाई योपालि 8 जुलाईमा तपाईँले मलाई दुधेको बासिन्दाहरू है, 10, 11का जति पनि मेरो मतदाताहरू हुनुहुन्छ, म सबैलाई म बिन्ती गर्छु, तपाईँले मलाई भारी मत दिएर तपाईँले मलाई विजयता घोषित गर्नुहोस् भनेर।